सेवा अनि नमस्कार सम्पूर्णमा। हिजो मात्र मैले सामाजिक सञ्जालमा अति आदरणीय जेकब खालिङज्यू, जेकब खालिङ बुबु, म त बुबु भन्छु, हाम्रै दक्ष अब हुनुहुन्छ, र जेकब खालिङ बुबुले अब फेरि पनि यहाँनिर करोडौँको प्रोग्राम हुन गइरहेको छ र त्यसमा कति कति चाहिँ प्राइसहरू छ भनेर उहाँले प्रेस मार्फत सारा सिक्किमेलाई खबर दिइसक्नु भएको छ कि golden of voice, golden of beat, golden of beat के के यो प्लेटफर्महरू रहेछ र कसैको फर्स्ट प्राइज 10 लाख, 30 लाख, 20 लाख, सेकेन्ड प्राइज, थर्ड प्राइज 10 लाख र यसै गरेर तपाईँको सबै कुरा जेकब खालिङ बुबुले प्रत्यक्ष रूपमा प्राइस चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ यति यति हो भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। जम्मा गरेर मैले ओभरअलमा हिसाब गर्दाखेरि करोडौँको छेउमा छ, 90 क्रस छ, 90 ल्याक्स क्रस छ फर्स्ट सेकेन्ड थर्ड। र कतिवटा जेकब खालिङ बुबुले हिजो कतिवटा कुरामा म समर्थन गर्छु र कतिवटा कुरामा म विरोध पनि गर्छु। समर्थन म यसरी गर्छु कि हाम्रो ट्यालेन्टलाई जोगाएर राख्नुपर्छ, हाम्रो सांस्कृतिक कुराहरूलाई हामीले जोगाएर राख्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा म समर्थन छु। तर म विरोध यसरी गर्छु, आज तपाईँसँग एसकेएम गभर्मेन्टसँग करोडौँ रुपियाँको प्रोग्राम गर्ने तपाईँसँग क्षमता छ। आज फेरि तपाईँले प्राइसको लिस्ट तपाईँले सार्वजनिक गर्नुभएको छ कि 30 लाख, 20 लाख, 7 लाख, 10 लाख भन्दै आज तपाईँ करोडौँकै छेउमै पुर्याउनु भएको छ, 90 ल्याक्स क्रस भएको छ। आज प्राइस मात्रै त्यति दिँदैछ एसकेएम गभर्मेन्टले, क्षमता रहेछ त भनेपछि तपाईँसँग यत्रो क्षमता रहेछ। अनि तपाईँले हाम्रो यो वान फ्यामिली वान जबमा काम गर्ने कर्मचारीहरूको चाहिँ 5 महिनाको स्यालेरी चाहिँ आज एसकेएम गभर्मेन्टले किन चाहिँ दिँदैन? कि तपाईँसँग क्षमता छैन? र कता कता कुनै कुनै भिडियोमा जेकब खालिङ बुबुले भन्नुहुन्छ कि हामीसँग क्षमता छ, हामी चाह्यौँ भने जे पनि गर्न सक्छौँ भन्ने खालको पनि उहाँले कतिवटा कुरा भन्नुभएको छ। तपाईँले के यो 5-5 महिना काम गरेको यो कर्मचारीहरूलाई तपाईँले स्यालेरी नदी नदी तपाईँले राख्नु भएको छ कि यो तपाईँले नचाहनु भएको? आज सिक्किममा तपाईँले लाखौँ करोडौँको आज तपाईँले प्रोग्रामहरू गर्नु सक्नुहुन्छ, तर 5-5 महिना हाम्रो भाइ बहिनीले काम गरेको पैसा चाहिँ दिनु सक्नु हुँदैन। थुक्क, यही त दुःख लाग्छ। तपाईँसँग क्षमता रहेछ त, तपाईँले लाखौँ रुपियाँ, लाख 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 गरेर आज त करोडौँ रुपियाँ तपाईँले प्राइस दिने, तपाईँले 30 लाखदेखि 20 लाख, 10 लाख गरेर तपाईँले करोडौँको छेउमा 90 क्रस तपाईँको आज 90 क्रस हुँदैछ प्राइस मात्रै सार्वजनिक गरिसक्नु भएको छ। यो काहीँ हामीले झुटो बोलेको छैन, हामीले देखेका पनि छौँ, तपाईँले बोलेको सुनेको पनि छौँ। र तपाईँहरूकोमा यत्रो तपाईँले करोडौँको छेउमा तपाईँले प्राइस मात्रै दिने तपाईँसँग योग्यता क्षमता छ भने आज 5 महिना हाम्रो भाइ बहिनीले घरको भात खाएर चाहिँ गाडी भाडा आफ्नो तिरेर आफ्नो खाजा खाएर तपाईँले 5-5 महिना चाहिँ तपाईँले गुहारे सघाइरहेछ एसकेएम गभर्मेन्टलाई। किन एसकेएम गभर्मेन्टले यो दिनु सक्दैन? कि क्षमता छैन यो पैसा, कि चाहिँ तपाईँले दिनु नचाहेको हो? हामीलाई चाहिँ यहाँ दुःख लाग्छ। मेरो त कुनै पनि पैसा 1 रुपियाँ पनि पाउनु छैन, तर जसले पाउनु पर्छ तपाईँले दिनुपर्छ। तपाईँसँग यत्रो प्रोग्राम गर्ने पैसा छ भने त्यो तपाईँले नाथु एकजनाको 10,000 होला। आज तपाईँले त्यो करोडौँ रुपियाँ तपाईँले एउटा प्रोग्राममा खर्च गर्दै गर्दा 50 लाख चाहिँ प्राइस राखेर सबै ओभरअलमा तपाईँको कतिवटा प्लेटफर्म छ त्यतिवटा नै तपाईँको त्यतिवटामा 50 लाख चाहिँ इन्भेस्टमेन्ट गरेर 50 लाख चाहिँ तपाईँले जति पनि त्यो 5-5 महिनाको स्यालेरी नदिएर राख्नु भएको छ नि तिनीहरूलाई दिनुहोस् त। 10,000कोले गर्दा पनि 500 जनाले त पायो नि त, 500 घरको परिवारले त 10,000 रुपियाँ दिँदा पनि 500 घरको त एकखेपको लागि त एक एक महिनाको दिँदा पनि तपाईँको एक एक महिनाको दिँदा पनि तपाईँको 500 घरले त पायो नि त। 50 लाखले एक एक महिनाको दिँदा त्यहाँदेखि पछाडि फेरि अर्को प्रोग्राममा तपाईँले त्यसरी मिलाउन सक्नुहुन्छ त। करोडौँ रुपियाँको तपाईँले आज प्रोग्राम गर्न सक्नुहुन्छ। तर तपाईँले आज गरिबको छोराछोरीलाई एउटा लोभ र लालचमा आज हामी पनि 2-4 रुपियाँ कमाउँछौँ भन्ने एउटा हित चित्तले आज गभर्मेन्ट जब चाहिँ गरिरहेको नानीहरूले चाहिँ 5-5 महिना चाहिँ गुहारे सघाइरहेको छ आज एसकेएम गभर्मेन्टलाई। त्यो त लोदर हो नि त हौ। आज तपाईँ करोडौँ रुपियाँको प्रोग्राम गर्नुहुँदैछ। म जेकब खालिङ बुबु मात्र नभएरखेरि सम्पूर्ण एसकेएम गभर्मेन्टलाई भन्न चाहन्छु, तपाईँसँग यत्रो प्रोग्राम गर्ने तपाईँसँग पैसा छ, योग्यता क्षमता छ भने त्यो 5 महिना तपाईँले स्यालेरी नदिएर राख्नु भएको छ नि, जुन गुहारे सघाएको छ नि, त्यो पनि तपाईँले तुरन्तै दिनुहोस्। होइन भने जति पनि तपाईँहरूले स्यालेरी नपाएर बस्नु भएको छ नि, आफ्नो घरको भात खाएर तपाईँले ड्युटी गर्नुभयो नि गभर्मेन्टको, तपाईँले यहाँ सजाएर राख्नुहोस्। हेर्नुहोस् त, आज एसकेएम गभर्मेन्टले तपाईँलाई स्यालेरी दिएन, आज एसकेएम गभर्मेन्टले तपाईँलाई स्यालेरी दिएको छैन, तर करोडौँ रुपियाँको आज यहाँ लाखौँ रुपियाँको प्राइस, करोडौँ रुपियाँको खर्च गरेर प्रोग्राम गर्ने त पैसा रहेछ त। भनेपछि तपाईँको स्यालेरी त दिनु नचाहेको र भित्र सजाएर राख्नुहोस्। फेरि पनि तपाईँले यस्ता खालका सरकारहरू सिक्किममा ल्याउनु भयो भने अब 5 महिना होइन 10 महिनाको पनि स्यालेरी नपाउनु सक्छ। त्यो कारणले गर्दाखेरि जति पनि तपाईँहरूले 5 महिना चाहिँ तपाईँले गुहारैमा सघाउनु भएको छ नि, भित्र राख्नुहोस् त, अलिकति खुन उम्लिँदैन। आज ज्याकब खालिङबुबुले के भन्नुहुँदैछ, यहाँ करोडौँ रुपियाँको छेउछाउ, यहाँ करोडको छेउछाउ रुपियाँ छेउछाउमा चाहिँ प्राइस मात्रै बताउँदैछ। सिधा प्रश्न राख्नुहोस् न, हाम्रो पनि स्यालेरी दिनुहोस्, तपाईँसँग यत्रो तपाईँको प्रोग्राम गर्ने क्षमता रहेछ, हामीलाई पनि हाम्रो स्यालेरी दिनुहोस् भनेरखेरि तपाईँले आवाज उठाउन सक्नुपर्छ। नामर्द भनेर कहिलेसम्म बस्नुहुन्छ? 5 महिनाको स्यालेरी पाउँदा त खुसी लाग्छ होला नि तपाईँहरूलाई पनि। 5 महिनाको तपाईँलाई स्यालेरी नपाउँदा दुखी पनि त लागेको छ होला नि त। आवाज उठाउनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। अनि तपाईँले भित्र राख्नुहोस्, यति चाहिँ तपाईँले राख्नुहोस् कि आज एसकेएम सरकारकोमा करोडौँ रुपियाँको कार्यक्रम गर्ने पैसा छ, तर गरिबको छोराछोरीले घरको भात खाएर गएर ड्युटी गरेको चाहिँ 5 महिनाको स्यालेरी दिने हैसियतको छैन यो सरकार। खालि प्रोग्राम गर्ने मात्रै हो, प्रोग्राम गर्नुपर्छ, तर करोडौँ रुपियाँ नै इन्भेस्टमेन्ट किन गर्ने? सबै ब्यालेन्स मिलाएर गरेको भए त हामी भन्नु केही छैन, विरोध गर्नु केही छैन। तर आज यहाँ मेरै पनि त आफ्नो, मेरै आफ्नो आफन्त, मेरो गाउँलेहरूले आज 5 महिना चाहिँ एसकेएम गभर्मेन्टलाई गुहारे सघाएको छ, त्यसै सघाएर आएको छ। अनि गभर्मेन्टकोमा चाहिँ करोडौँ रुपियाँको कार्यक्रम गर्ने पैसा छ, तर हाम्रो भाइ बहिनीको पैसा दिने चाहिँ यो गभर्मेन्टको छैन, लोदरे गभर्मेन्ट।